Hello everyone, Namaste and welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson, direct to indirect को change of tense. यो डाइरेक्टलाई इन्डाइरेक्टमा कन्भर्ट गर्दा टेन्स चेन्ज कसरी हुन्छ भन्ने बारे हामी लगातार पढिराखेको छौं। यो भन्दा अघिल्लो भिडियोमा verb 1, verb 2 र verb 5 को चेन्ज पढ्यौं। अब आज डाइरेक्ट स्पिचमा is am छ भने इन्डाइरेक्ट स्पिचमा वाज बनाउनु पर्छ, यो कुरा हेरौँ है। र आज यो सबै सक्न लागेको छ, एकदम राम्रो छ, सबै हेर्नु होला। यो कुरा मात्र बुझेर हुँदैन, प्रयोग गर्न सक्ने हुनलाई यो अवस्था, यो कन्डिसन पनि बुझेको हुनुपर्छ। यस्तो भयो भने यस्तो हुन्छ भनेर। जस्तो Hari said, he said Hari is writing a poem. उसले भन्यो हरि कविता लेखिरहेको छ। अब उसले हरिले कविता लेखिरहेको कुरा बतायो, त्यही भएर मैले हरिलाई डिस्टर्ब पनि गरिन भन्दै बोल्छौं नि त हामी। त्यो चाहिँ कसरी गरिन्छ भन्दा यो इजलाई यहाँनेरि वाज बनाएको छ। Hari said that, sorry, he said that Hari was writing a poem. उसले भन्यो हरि कविता लेख, उसले हरिले कविता लेखिरहेको कुरा बतायो। ओके, यो चाहिँ is am लाई वाज बनाउने रहेछ डाइरेक्टबाट इन्डाइरेक्टमा कन्भर्ट गर्दाखेरि। यहाँ हेर्नु त, आर लाई चाहिँ के गर्ने त भन्दा आर लाई वेयर बनाउने हो। अब यहाँ हेर्नुहोस् है, he said the boys are fighting. उसले भन्यो ती केटाहरू झगडा गरिरहेका छन्। अब हामीले के बनाउनु पर्यो इन्डाइरेक्टमा? उसले ती केटाहरू झगडा गरिरहेको कुरा बतायो भन्नु पर्यो। त्यो भन्नलाई चाहिँ he said that the boys were fighting. यो आ जुन आ छ, यो आर नै were हुन्छ। He said that the boys were fighting. उसले ती केटाहरू झगडा गरिरहेको कुरा बतायो। अनि गएर मैले हेरेँ भन्दै कुरा गर्नलाई आवश्यक पर्छ। यो समाचारहरूमा प्रयोग हुन्छ क्या, जस्तो त्यहाँका स्थानीयहरूले निजले लामो समयदेखि गाउँलेहरूलाई सताइरहेको कुरा बताए भनेर लेख्नु पर्यो नि त। त्यहाँका स्थानीयहरूले निजले भनेको त्यो कोही फटा मान्छे छ, निजले चाहिँ धेरै समयदेखि गाउँलेहरूलाई सताइरहेको कुरा बताए भनेर समाचार लेख्दा चाहिँ यो खालको चाहिन्छ हो। अब अर्कोमा हेरौं, ह्याज छ भने भनेको डाइरेक्ट स्पिचमा ह्याज देख्ने बित्तिकै इन्डाइरेक्टमा ह्याड हुन्छ, ह्याड बनाइन्छ। He said Rita has carried noodles. Noodles.
ओके, अब रिताले चाउचाउ बोकेकी छिन् भनेर उसले भन्यो। यो कुरा चाहिँ तपाईले फेरि पछि अरूसँग गर्दा चाहिँ उसले मलाई रिताले चाउचाउ बोकेको कुरा बतायो, मैले रितालाई गएर चाउचाउ मागे, तर उनले बोकिया छैन भनिन्, भन्नु नै मैले बोकेकी छैन भनिन्, भन्नु नै के हो त? इन्डाइरेक्ट कुरा गरेको हो। त्यस बेला चाहिन्छ। He said Rita has carried noodles. अब यसलाई ह्याड बनाइछ, हेर्नु है। He said that Rita had carried noodles. यसको नेपाली मिनिङ भयो, उसले भन्यो रिताले चाउचाउ बोकेकी छिन्। उसले रिताले चाउचाउ बोकेको कुरा बतायो। यसरी चेन्ज हुँदो रहेछ। ओके, अब नेक्स्टमा हेरौं। ह्याभ छ भने चाहिँ ह्याड बनाइछ, ह्याजलाई पनि ह्याड बनाइछ। ह्याभ छ डाइरेक्ट स्पिचमा भने इन्डाइरेक्टमा ह्याड नै बनाइछ। अब यहाँ हेर्नुहोस्, he said they have known me. उसले भन्यो तिनीहरूले मलाई चिनेका छन्, तिनीहरूले मलाई चिनेका छन्। अब यहाँ हेर्नुहोस् त, he said that they had known him. उसले तिनीहरूले आफूलाई चिनेको कुरा बतायो। उसले चाहिँ तिनीहरूले आफूलाई चिनेको कुरा बतायो। तपाईहरुले कसरी बिलिभ गर्नुभयो त भन्दा उसले चाहिँ सबै ठूला ठूला मान्छेहरूले आफूलाई चिनेको कुरा बतायो, फोन पनि गरेर देखायो भन्दै हामी कुरा गर्छौं नि, त्यस्तो खालको हो इन्डाइरेक्ट स्पिच भनेको। लेभल अनुसार बुझ्नुहोस् क्या। सामान्य कुरा छ भने तपाईले धेरै नगइकन डाइरेक्टमा ह्याभ देखेपछि म ह्याड बनाइदिन्छु, अनि ह्याज देखे भने पनि डाइरेक्टमा ह्याज हुने बित्तिकै इन्डाइरेक्टमा ह्याड गर्नुपर्छ भनेर बुझ्नुहोस् एकखेप। फेरि हेर्दा अलिक बढी बुझ्नुहोस्, फेरि हेर्दा अलिक बढी बुझ्नुहोस्, हेर्दै जाँदा बढी बढी बुझ्दै जाइन्छ। अब यसपछि हेर्नु है, विललाई वुड बनाउनुहोस्। विल छ डाइरेक्ट स्पिचमा भने वुड हुन्छ। मैले यहाँ विललाई वुड बनाउनु भने अरू पनि यसपछि छन्। यहाँ हेर्नुहोस् त, he said Rita will buy a car. उसले भन्यो रिताले कार किन्ने छिन्। अब यहाँ हेर्नुहोस् त, यही विललाई वुड बनाउने त हो नि। He said that Rita would buy a car. उसले रिताले कार किन्ने कुरा बतायो। त्यही भएर मैले रितालाई धेरैवटा कारहरू पनि रेफर गरेँ, रिकमेन्ड गरेँ। ओके, यसरी विललाई वुड बनाइदो रहेछ। डाइरेक्ट स्पिचमा will देख्ने बित्तिकै इन्डाइरेक्टमा वुड हुने रहेछ। Will would भयो। अब यसपछि हेर्नुहोस् त, स्याल सुड हुन्छ, can could हुन्छ, मे चाहिँ माइट हुन्छ, अनि वाज र वेयर नै छ इन्डाइरेक्टमा भने डाइरेक्टमा वाज वेयर छ भने इन्डाइरेक्टमा ह्याड बिन हुन्छ। यसरी चेन्ज हुन्छ। डाइरेक्टमा जब स्याल आउँछ नि त्यसलाई सुड बनाउनु पर्छ इन्डाइरेक्टमा, क्यानलाई could बनाउनु पर्छ, मेलाई माइट बनाउने, अनि वाज वेयर छ भने ह्याड बिन बनाउने।
अनि have to, has to लाई ह्याड टु बनाउने। यसरी टेन्स चेन्ज चाहिँ यति नै हो। यति गरेपछि टेन्स चेन्ज हुन्छ डाइरेक्टलाई इन्डाइरेक्टमा कन्भर्ट गर्दाखेरि। अब जस्तो नाउलाई then बनाउने, टुडेलाई that day बनाउने, यस्टरडेलाई the previous day बनाउने, टमोरोलाई the following day बनाउने, यिनीहरू कुराहरू त छँदैछन्, ती पछि पढिन्छ। तर आज र हिजो यो दुईटा गरेर तपाईले के बुझ्नु पर्यो भने टेन्स चेन्ज कसरी हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ हेर्नुहोस् है, is am डाइरेक्टको is am was हुन्छ। हिजोको सम्म सबै म भनिदिन्छु। डाइरेक्टको आर इन्डाइरेक्टमा वेयर हुन्छ। डाइरेक्टमा भएको ह्याज ह्याड हुन्छ। डाइरेक्टमा भएको have had हुन्छ इन्डाइरेक्टमा। त्यस्तै will would हुन्छ। अनि यो भइहाल्यो, स्याल should हुन्छ, can could हुन्छ, मे माइट हुन्छ, वाज वेयर चाहिँ ह्याड बिन हुन्छ। अनि यहाँ हेर्नुहोस् त, एसईएस लागेको भर्ब छ भने इन्डाइरेक्टमा एसईएस लागेको भर्ब छ भने डाइरेक्टमा पास्ट फर्म हुन्छ, V2 हुन्छ। त्यस्तै भर्ब 1 मा छ, रुट फर्ममा छ भने त्यो पनि V2 नै हुन्छ। अनि पास्ट फर्ममा छ, V2 छ भने ह्याड प्लस V3 हुन्छ इन्डाइरेक्टमा। ओके, यिनै कुरा त हो नि हामीले पढिसकेका कुराहरू। Have to has to चाहिँ ह्याड टु हुन्छ। यसरी डाइरेक्टलाई इन्डाइरेक्ट बनाउन सकिन्छ। टेन्स चेन्ज यही हो। अब टाइम एडभर्ब्सहरू पनि चेन्ज हुन्छन्। मैले अघि नै भने, नाउलाई then बनाइन्छ, टुडेलाई that day बनाइन्छ, फेरि अरू वर्ड्सहरू जस्तो दिसलाई द्याट बनाइन्छ, हियरलाई दियर बनाइन्छ। यो कुराहरू पढ्न बाँकी नै छ। आज that's the end of this short video. Thanks for watching it. Practice makes a man perfect. त्यसकारण पनि प्र्याक्टिस गर्नुहोस्, constant practice. And please don't forget to share this video to your friends. Have a good day. Bye bye.